रूपमा पनि गर्न
कतिले मलाई सर्दै गर्नु खोजेको हो होइन।
एउटा कुरा नि सरले सही गरेपछि भोलि
मैले के भने
होइन, हामीलाई आधिकारिक मान्छे भन्दा नि काम त्यही हो।
अदालतमा पनि लाग्छ आधिकारिककोमा।
काम हुन्छ भने
जान सकेको छैन। त्यो एउटा आधार बनाउँ, 2-3 दिन सामान हाम्रोमा के छ त सुन्नु न, हामीले हाम्रो
सर एउटा कमिटमेन्ट हुन्छ त्यो भनेको मतलब
जायज कुरा छ,
सुन्नु न, हाम्रो भाइलाई चाहिँ गरिदिनु पर्यो भनेको छैन।
जायज कुरा छ त।
कसैले सुन्नु न, हामीले अरू उहाँले के महानगरले फोहोर लाँदा के भयो, कमिटमेन्ट के गरेको थियो, यो बाटोको शाखाबाट पनि आधा किलोमिटर बाटो हामी पिच गर्छौँ, प्रत्येक स्कुल प्रभावित स्कुललाई शिक्षक कोठादेखि सबै थरी गर्छौँ भनेको थियो।
प्लिज त्यति गर्नु।
काम गर्ने मान्छे विश्वास तपाईँहरूले
मैले
हामीले खोजेकै छैन।
बारम्बार तपाईँले अहिले देखाइदिएको लेखेको तपाईँहरूले पत्रिकामा लेखेको देखाइसक्नुभयो।
यो मेन बाटो 8-8 वर्ष भयो यस्तो दैनिक स्थिति अबको वर्षमा पनि हामी हिलोमा हिँड्नुपर्छ भनेर हामीले चाहिँ अहिले यो आन्दोलन
तपाईँहरूको त विश्वास हाम्रो 100% छ।
विगत यो 7 दिनदेखि, विगत 6 दिन 7 दिनदेखि चाहिँ काठमाडौँ महानगरपालिका र अन्य नगरपालिकाहरूको चाहिँ फोहोर मैला विसर्जन गर्ने स्थल जाने बाटो यो 3 पिप्लेमा चाहिँ अवरोधहरू भइरहेको छ। स्थानीयहरूको चाहिँ यो बाटो चाहिँ बनेन, 7 वर्षसम्म पनि शारदा प्रसाद अधिकारीको सैलुन कन्स्ट्रक्सनले चाहिँ ठेका पारेर 7 वर्षसम्म पनि यो कामहरू नगरेको कारणले गर्दाखेरि चाहिँ बाध्य भएर चाहिँ यो फोहोर मैलालाई चाहिँ रोक्ने काम भएको छ भनेर जानकारी दिनुभएको छ उहाँहरूले। र आज चाहिँ दोस्रो दिन पनि यहाँ चाहिँ बैठकहरू बस्ने कामहरू भइरहेछ। स्थानीय बासिन्दाहरू र ठेकदार पक्ष र वातावरण विभागका चाहिँ प्रतिनिधिहरूको बीचमा चाहिँ यो वार्ताहरू भइरहेको छ र अझै पनि यो वार्ताले केही टुङ्गो लाग्ने जस्तो चाहिँ अलिकति देखिरहेको छैन। सकारात्मक हुँदै त गएको छ, तर पनि आज भोलि नै केही होला जस्तो पनि लागिरहेको छैन। र यो फोहोर मैला जस्तो चाहिँ एकदम संवेदनशील चिजमा सधैँ यस्तो किसिमको चाहिँ गतिविधिले गर्दाखेरि काठमाडौँवासीहरूले चाहिँ धेरै समस्याहरू झेलिरहनु परेको छ। आशा गरौँ वार्ता सकारात्मक होस् र यो चाहिँ गहन विषयमा चाहिँ स्थानीयहरूको माग पनि सम्बोधन हुनुपर्छ र फोहोर मैला व्यवस्थापन जस्तो अति संवेदनशील चिजमा चाहिँ सबैजनाले अलिकति लचिलो पनि भइदिनुपर्छ। यसलाई चाहिँ।
अझ यो कुरा त हुँदै हुँदैन थियो। अझ यो त तपाईँको सीतापाइलाबाट फोहोर लाने एउटा वैकल्पिक मार्ग खोजिसकेका रहेछन्। त्यहाँबाट स्थानीयहरूले त्यहाँबाट लखाटिसी त्यसपछि फेरि यताबाट बाध्यताले यहाँ बाटो हुन लागिरहेको छ क्या। कसरी चाहिँ विश्वास गर्ने क्या हामीले?
सर एउटा कुरा प्लिज, मेरो एउटा कुरा है, मैले सरहरूलाई अब मेरो आशय त खोलोस् भन्ने आशय नै हुन्छ सर है।
एकदम होइन
म किनभने एउटा सरकारी कर्मचारी हुँ, राज्यको मेरो आशय हुन्छ होइन।
होइन, हामीले पनि एउटा 1.5 लाख राखिराख्न खोजे होइन कि, हामीलाई पनि डर छैन।
मैले सर
राति 2 बजे 3 बजेसम्म सडकमा बसेर सधैँ गरेर आज 7-8 दिन भयो सडक बास भएको,
आफै
थाहा छ सर।
हाम्रो बाध्यता हो कि।
मध्यरातमा भरा यहाँ जाडो महिनामा भरा त फोहोर मैला गाडी अस्ति झन्डै हानिदिएको मलाई खुद मलाई सिसी क्यामेरा नि छ त्यहाँ होला,
त्यही भएर यो हाम्रो अन्तिम लडाइँ हो, यो कुनै हालतमा सम्झौतै हुँदैन। बाटो जति एउटा छुरी चिन्ता नभइकन सम्झौता हुन्न कि।
एकछिन पर्नु है,
लाइभ छ होला।
मैले एउटा कुरो भनौँ है, मैले
अब हाम्रो मात्रै कुरा भयो, अरूको
उहाँको होइन, अन्यको
अनुपजीलाई के भने सर, अब एउटा कुरो भनौँ है। अब मैले सर तपाईँसँग एउटा कमिटमेन्ट मलाई पनि दिनु सक्नु, लिखित कमिटमेन्टै गरौँ यहाँ। तपाईँले 2 दिनभित्रमा वर्क रेट प्रोग्रेस भएन भने म तपाईँको ठेक्का तोड्नलाई म नोटिस निकाल्छु। Are you agree? तपाईँ सहमत हुनुहुन्छ?
दुई दिन त मलाई सर्वसाधारण मिलाउनु दिनु भएन भने पर्सि तेस्रो दिनबाट सामान आएन भने त तपाईँ जान्नु न कुरा।
म तेस्रो त्यही भने, मैले त्यही भने सर, म सूचना निकाल्छु।
तपाईँले रातारात गरेर आजको र भोलिको रातमा तपाईँले चाहिँ एकछिन बस्न होइन, ठिक छ नि।
हुन्छ, ठिक छ। त्यो
मैले
उहाँ सरले ल्याएको टाइम ठिक छ सर, भन्नु welcome.
भने उहाँहरूले दुई दिनमा चाहिँ यदि ल्याउनु भएन म तेस्रो दिनमा आएको सूचना निकाल्छु सर।
तपाईँ सूचना निकालेपछि हामी कुनै पनि हालतमा फोहोर हामी खुलाइदिन्छौँ, ल बाटो बन्द पर्छ। यो वर्ष पनि हामी हिलोमा हिँड्न सुन्नु न, उहाँलाई कारवाही गर्नुहोस्,
मैले भने 2 दिन चाहिँ नपर्ख्नु न सर,
फोहोर सर हामी माफी माग्छु सर, 10 मिनट
सैलुन कन्स्ट्रक्सन सुन्नु न, सैलुन कन्स्ट्रक्सनलाई कारवाही गर्नुहोस्। हामी यो
मेरो
माफी माग्छु
वर्ष पनि हिला हिँड्न तयार छौँ।
सर तपाईँ आउला
हामी कुनै पनि हालतमा
सरले फेरि
छोड्नु प्लिज यार।
सर खोल्दैनौँ सर। हामी धेरै दुःख पारेर उहाँको त कुनै विश्वास गर्ने आधारै नभएर हो कि सर।
मेरो पनि अनुरोध छ, सुन्नु न, हामी सबैको यो जनताको उसबाटै हो। हामी यो वर्ष पनि हिला हिँड्न हामी तयार छौँ। फोहोर गाडी चलाउनु रोक्दैनौँ फेरि, उहाँको क्यान्सल गरिदिनुहोस्, यहाँको उहाँको क्यान्सल गरिदिनुहोस्, यो ठेक्का रद्द गरिदिनुहोस्।
हामी जस्ता जनताले अरूले दुःख नपाउन्, अरूले हामी हिँड्छौँ, अरूले दुःख नपाउन्। उहाँको
यो वर्ष हामी हिला हिँड्न तयार छौँ।
धर्म सर, मेरो लास्ट कुरा है हजुर।
हो,
हजुरले केही कुरालाई हजुर धर्म भवन
भवनाथ सर, भवनाथ उहाँको
लाउनु
सरी है, मैले धर्म लेख्ने सरी हुन्छ भवनाथ सर, मैले हजुरकै कुरामै सपोर्ट गर्दै मैले खालि के मात्रै भने उहाँलाई कमेन्ट पनि गरौँ, सही गरौँ।
भवनाथ
अहिले 2 दिन अथवा होइन, पक्न उहाँलाई मलाई भनिदिनु
सबै थरी गर्नुहोस्, तर फोहोर चाहिँ पर्सिबाट उहाँले रोक्नु भएपछि उहाँले पत्र लेखेपछि खोल्नु, त्योभन्दा आदर
आजको रात भोलिको रात कति
ए सर, मलाई भनिदिनु न प्लिज है सर, मलाई भनिदिनु न, म कुरा हजुरले पनि भन्नुला।
हुन्छ, हुन्छ। पहिला सर कुरा
के भन्नु भने 2 दिन उहाँले 2 दिन माग्नु छ कि 3 माग्नु, त्यति दिनु भएन भने प्रोजेक्टले चाहिँ ठेक्का तोड्न सूचना निकाल्न मलाई मन्जुर छ भन्न सहयोग गर्नुहुन्छ भने बाटो खोलौँ, म साथ जान्छु, म उताबाट जान्छु, म त्यो चाहिँ गर्नुपर्छ उहाँले। उहाँले अहिले मिटिङमा, यो मिटिङ भनेको फर्मल मिटिङ हो यो, किनभने तपाईँहरू भनेको चाहिँ एउटा यहाँको उपभोक्ताहरू आधिकारिक यस्तै हो त्यो होइन, त्यसलाई हामी अदालतमा पेस गरेर भोलि लाग्छ, त्यो हामी जिकिर गर्छौँ त्यसको लागि।
मेरो अनुरोध के भने उहाँले अहिले हजुरले बाटो बन्द गरेर 2 दिनमा गर्दै गर्नु भन्यो भने प्रेसर दिने मात्रै हो। हामीलाई त फेरि आधार त केही भयो नि त, हामीलाई त भोलि त निकाल्ने आधार भएन।
हो
मेरो भनाइ के भने बरु मलाई के चाहियो भने उहाँले ल म उहाँलाई एक दिन अझ थपिदिन्छु, म थपिदिन्छु एक दिन, म हजुरसँग अनुरोध गरेर म थप्छु।
हो, तपाईँहरूलाई विश्वास छैन भने आधार चाहियो।
किनभने उहाँले मुखले भनेको त हुन्छ, भोलि चापागाउँबाट कोही आएर टिका होइन सहिलो मात्रै भएन सर, टिका थलीको टिका भइरह बर त्यो भएर भगवती कहिले कसैमा के के हुँदैन भन्छ, कहिले के होला।
सजिलो कुरो छ र? त्यही त, सजिलो कुरो छैन कि
उहाँले भन्छ भोलि मान्छे सुई पारेर मान्छे आउँछ अरे भनेर लेबरहरू कता बस्यो होला, मेसिन कहाँ खोल्ने होला। मैले उहाँलाई के कमिटमेन्ट गर्नुपर्छ भने यो मिटिङमा 3 दिनभित्रमा मैले यो मासले खोजे जस्तो मैले माल मेटेरियल उपकरणहरू उपलब्ध गरेर मैले ल्याइने र काम राम्रो प्रगति गराउन सकिनँ भने चौथो दिनमा मेरो चाहिँ नोटिस निकालिदियो, ठेक्का तोड्ने नोटिस निकालिदियो भने मलाई मतलब के भने म सहमत छु भनेर उहाँले दिनुभयो, दिनुपर्छ।
मन्जुर छु।
किनभने म एउटा हजुरले भनिरहेको छु है, हजुरलाई गाह्रो छ, हजुर एकजना व्यक्ति सुरु गर्छु भन्नु भएन क्या त। त्यो भनेको चाहिँ काम गर भनेको हो।
अब केमा चाहिँ निकाल्नु पर्ने भयो?
अब चाहिँ ठेक्का तोड्ने भन्ने तोड्ने प्रोसेसको लागि पनि दुईपल्ट निकाल्नु पर्छ।
अब भनेको तोड्ने निक्लिने हो साथी अब चाहिँ।
सार्वजनिक खरिद ऐनले के भन्छ, दुईपल्ट निकाल्नु पर्छ कि त। पहिलो नोटिस 14 दिनमा दिनुपर्छ, त्यसपछि 7 दिनमा दिनुपर्छ हो। र मैले के सुनेर खोजिरहेको छु भने त्यो नोटिस निकाल्दा हामीलाई पनि सपोर्ट होस् क्या, हामीले पनि भोलि गएर उहाँले पनि सपोर्ट गराइदिन्छ कहाँ उहाँले सही गर्नुभएको छ भनेर हामीले त्यो सबै ठाउँ भोलिका दिनमा, किनभने हजुर म त्यो अहिले रानीपुरको बाटोमा हुन त हामी जित्छौँ, तर म कमसेकम 10 पल्ट 12 पल्ट आधा घन्टा पछि सर मैले मजासँग कुरा गर्नु पाइन्छ भन्ने कुरा गरेँ, मजाले भने त्यहाँ मान्छेहरू यस्तो दुःख पाइरहेका छन् श्रीमान, हजुरले अन्यथा नलिनु, तर के भने एउटा फैसला गरिदिनु एउटा छिटो।
म यहाँ
हाम्रो बाटो बनाइदे, दलालले त होसियार, घरमै आएर कता हान्ने हो, आइपरे बम पनि हान्ने हो, सबै काम गर्ने हो, तर हाम्रो बाटो बनाउने हो। हामी सबै एक हौ, हामी सबै एक हौ। ए कोशी नेपाली मुर्दाबाद हो, कोशी नेपाली मुर्दाबाद, चोर ठेकेदार मुर्दाबाद। यही ल्याएर चलाउने हो, हाम्रो बाटो बनाइदे, हाम्रो बाटो बनाइदे। हामी कहिले झुक्दैनौ, कालो पत्र गराइदे, हाम्रो बाटो बनाइदे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
ल पासाङ लामा हाइवेलाई चाहिँ स्तर उन्नति गर्नको लागि यो विरोध कार्यक्रम भएर आज चाहिँ नुवाकोट बन्द।